नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज दाई ब्लगमा। अनि बिहान बिहान ब्लग फेरि पनि स्टार्ट गरिहालेको। यो ढोका यसरी खोलौँ। म चाहिँ जाँदैछु तल, किनभने चाहिँ भाइले पछ्यायो नि त। अनि तलसम्म हेर्नुको लागि मेरो छोरीलाई। अनि अब चाहिँ नाइरा स्कुल जाने, पापाले कराइन्छ है, जाऊ है। मुड अफ छ नि त हस्बेन्डको। लु भयो भयो भयो, लड्छ नि। ल बाई बेटा, राम्रोसित जानु ल। टाइफो भन्नु भन्नु ल पापालाई। अझै आज चाहिँ टाइफो खाने अरे नाइराले, चिकन टाइफो। बाई, यता हेरिदिउ नि त, बाई एभ्री वान भन्नु नि त। तलसम्म हेर्नु जानुपर्छ त, नभए भने भाइ रिसान्छ हो। एकछिन तल लगेन पछि चाहिँ रुममा लगेपछि चाहिँ कस्तो रिसान्छ ऊ, कराएको कराएको गर्छ नि, त्यही भएर तलसम्म जाँदैछु। लु हिँड न अहिले। जाऊ। ला टायर पङ्चर भएछ, टायर पङ्चर भएछ नि त। अनि त्यही भएर चाहिँ बाइकमा जानेहरू पक्रो त आइछ नाना। टायर पुरा यस्तो भएछ नि त। टायर पङ्चर भयो, हिजो लामो सफर थियो, अनि त्यही भएर चाहिँ टायर पङ्चर हुँदै भएछ। अनि अब बाइकमा जाने ढिलो भएको बेलामा यस्तो हुन्छ नि त फेरि। Shrehan, Shrehan, bye bye, love you, love you बेटा। अनि अब चाहिँ जानु हुँदैछ, टायर चेन्ज गर्नुभयो। हिजो चाहिँ लामो सफर भएर अनि त्यही भएर होला। आइज भाइ, आइज।
Bye bye, bye mummy.
By बेटा, bye. Love you, love you, bye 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 bye, love you, bye बेटा, बाई बाई छोरीहरू, बाई बाई। हेर्न सी यू। ए मुइनी आइहाल्छु आइहाल्छु। Bye Shreyan, bye bye, see you. हेर्दै बाई गर्दै बेबो डिजे। अब चाहिँ म जाँदैछु स्कुल। अनि अब चाहिँ तपाईँहरूले स्कुलको हेरिसक्नुहुन्छ चटपटे पार्टीको। आज चाहिँ चटपटे पार्टी दिँदैछु नि त बर्थडेको। के भयो? अनि त्यही भएर चाहिँ जाँदैछु आज चाहिँ लन्चमा। अनि बाबु चाहिँ घरमा छ, अनि दिदीहरू पनि अहिले आउनुहुन्छ बजारमा। आजको ब्लग चाहिँ अलिकति लामो हुन्छ, हेरिदिनुहोस् होला। आया ढिलो भयो। अब चाहिँ स्कुलमै भेट्छु तपाईँहरूलाई। आज चाहिँ चटपटे पार्टी दिनु नि त, नाइराको अस्ति बर्थडे थियो कि, अनि पार्टी चाहिँ अलिक ढिलो दिएको, अनि त्यही भएर स्कुलमा भेटौँ। नव्याले चाहिँ म्यागी खाँदैछ, अनि नाइराले चाहिँ टाइफो। हेर्दै त कस्तो भयो म्यागी र टाइफो भनिदेऊ। अनि यो चाहिँ मेरो टाइफो, मेरो टाइफो होइन, म खाने टाइफो। टाइफो चटपटे स्टार्ट भइसकेछ। उहाँले गर्नुहुँदैछ, उहाँले नै गरिदिनु भएको। अनि यता नै हुँदैछ, हेरिदेऊ बहिनी। हेलो, हाम्रो यही हो, फिक्स यही हो, नर्सरीदेखिको यतै हो।
5 वर्ष भयो है।
हजुर। ए यो नि लान्छु चलाउनुको लागि।
अहिले यसो यसो गर्नुपर्छ कि।
अनि एकदम हुँदैछ धमाधम। के ला नुन लाइन जलजिरा। ए यो पनि छ मुनि, यो सस पनि छ ल, यता छ ल। चटपटे हजुर, गिल्लो चटपटेको, तर उसले सुक्खा खान्छ होला।
ए त्यो गिलो हो?
हजुर गिल्लो।
दुईटा भए चाहिँ चक्कु।
तलबाट माथि, ए तलबाट मागेर ल्याएको। कटिङ हुँदैछ।
हाम्रो चटपटे पार्टी हिरा दिदीले चाहिँ कसको पार्टी दिनुहुन्छ अरे?
आलु मिमी ल
आलु मिमीको दिनुहुन्छ अरे। वा बहिनीले नि आलु मिमीको।
लास्टमा हो
म चाहिँ करेन्ट
दिन्छ।
करेन्ट ल ओके।
ल
भुजा मिमी भनेको छ हौ, आलु भुजा होला,
नबुझिकन ओके अरे अझै।
आलु भुजा होला हौ, भुजा मिमी भन्छ।
भुजा मिमी,
भुजा मिमी खाँदा पनि हुन्छ।
यसो हँसाउँछ नि त बहिनीहरूले फेरि है।
आलु मिमी त आफै बनाएर ल्याउँदा पनि हुन्छ है, झन् दामी हुन्छ नि होइन अन्त।
अँ, आलु आफै कि बनाएर।
तित्रीको अचार दिन्छु म चाहिँ।
आधा काँक्रा चाहिँ ठुल्ठुलो काटेर हामी खानुपर्छ होला हौ है।
तैँले करेन्ट भनिस् गयो अब, तेरो त्यो जुबान गयो अब।
यहाँ देखाउँदा तित्रीको अचार दिन्छु म चाहिँ। होइन, करेन्ट पिरो हुन्छ कि
एकपल्ट भने चाहिँ
टुथपेस्ट से निकला हुआ पेस्ट और गोली से बंदूक से निकला हुआ गोली और दीपिका की मुंह से निकला हुआ शब्द वापस नहीं जाता, वापस नहीं जाता।
होइन, पिरो हुन्छ कि कोही कोही खानु सक्दैन नि त हो, कोही खानु सक्दैन पिरो चाहिँ। कसलाई भुँडीमा उयो हुन्छ, भुँडी पोल्छ कि म चाहिँ उयो दिन्छु,
अँ मलाई त अब करेन्टै थियो।
होइन सक्छु, अब तिमीले भनिसक्यो।
तित्रीको अचार बनाउँछु कि त्यही।
अन्त करेन्ट एक एकवटा अन्डा उसिन्थ्यो बास्केट
के अरे?
हुन्छ नि साथी भनेको त।
हल्लाइदिनुहोस्, पुरा हल्लाइदिनुहोस्।
कोक्रोमा नानी होला जस्तो। दिपिकाले वचन दियो दियो है अब करेन्ट भनेर। अब तँ
भनेको थिएँ कि तर सबैलाई भुँडी पोल्छ भनेर म दिँदिनँ होला हौ।
खोर्सानी नहाल न,
खोर्सानी नहाल्नु, खालि मसला हाल्नु त्यसको।
पोल्दैन भुँडी खाएकै हो।
खाएकै हो सुजाताले पोलिदिएको होइन
त्यही
होइन, अस्ति खाँदा
होला।
त नखाएको भए पो, नखाएको भए।
कस्तो सरापेको छ अब।
म त खान्छु,
त्यति बेला कसलाई भुँडी पोलेन त है।
बोलेन।
अँ, पोलेन।
आधाजनाले चाहिँ गिल्लो खाने रे अनि आधाले चाहिँ सुक्खा खाने अरे, अनि त्यही भएर चाहिँ बटुवारा हुँदैछ। खाएर देखाइदिनुहोस् न एक चमच।
सुक्खा पनि दामी भएको छ, अब गिलो बनाउनु छ।
ऊ बहिनीले नि उ त्यही खान्छ अरे गिल्लो, ए सुक्खै।
होइन, गिलो खान्छु।
उसलाई निकालेर राखिदिनु पर्ने हो। के भन्छ अरे?
चम्ची छ यहाँ, चम्ची छ।
सबलाई देखाइदेऊ ल। ए छ
चम्ची
उसलाई हो, के भन्छ अरे?
ज्योतिलाई, ज्योतिलाई कि सृष्टिलाई?
ज्योतिलाई, ज्योति र सृष्टिलाई।
यसलाई निकाल्नु
गिल्लो खान्छ। लु सस हालिदिन्छु, तिमी सुक्खा खान्छौ है?
डाइटिङमा छ दिदी, हाम्रो दिदी डाइटिङमा छ।
लु यता देखाइदेऊ हालेको पाराले सबै हालिदिन्छु ल।
को डाइटिङमा तिमी?
होइन, दिदीले डाइटिङमा।
को डाइटिङमा?
बिस्तारै नुन छैन।
हल्का डाइटिङ साइडमा पनि लागेको छ तेरो डाइटिङ।
त्यो देखाउने अझै लाज हुन्छ त्यो देखाएको फेरि। कान्छी त कि ठुलो हौ?
डाइटिङ गरेकोले त, डाइटिङ गरेकोले निकै फर्ममा आएको छ, निकै फर्ममा आएको छ यी डाइटिङ गरेकोले।
सबै हाले ल, आधा हाले ल।
जिरो फिगर हुन आँटेको छ।
कान्छीको भन्दा अलिक
खान हौ नर्खट नगरी।
उयो छैन नानीको लन्च मैले म यो पालि भएन क्यासै पठाइदिन्छु ल।
मेरो
उयो दादाकोमा हाल्दै भन्दै थिएँ गएन, मेरो उयो नै भएको छैन, टाइम लाग्छ होला।
हजुर
दाइ अस्ति कस्तो रहेछ?
स्क्यानर हालिहाल्छु, स्क्यानर
यहाँ सरस्वतीले झालमुरी ल्याएछ नि त, खानु बस्दैछु। रिचार्ज चाहिँ छैन हौ मेरो, हालिदिनु त।
खाएँ चटपटे एकदम 3 पल्ट थपेँ, एकदमै मिठो भयो, पिरो पनि भयो। कस्तो भयो बहिनी?
मिठो भयो।
पिरो पनि भयो भनिदेऊ न।
ए मलाई टन्टन भयो नि त।
बहिनीले खाना खाइरहेको थियो अरे, अनि त्यही भएर चाहिँ टन भयो अरे।
मिठो भयो, मिठो।
मिठो भयो हिरा दिदी, मिठो भयो,
दामी भयो। आँपको अचार पनि लिएको रहेछ सरोजले, मिठा हो, कस्तो मिठो भयो।
धन्यवाद। यो मेरो मम्मीले बनाएर पठाइदिनु भएको।
पोहोर पनि खाएको थियौँ है सरोज,
हजुर होइन, पठाइदिनु भएको मम्मीले कि।
पोहोर पनि खाएको थियौँ। धन्यवाद आन्टी तपाईँलाई, हामीले पनि पायौँ।
मम्मीको तर्फबाट सुक्रिया धेरै धेरै।
धेरै धेरै।
तिमीलाई के भन्नु छ?
दामी दामी भयो।
के भन्नु छ?
भयो, खाइसक्यौँ अघि नै हो।
अन्त टक्नु पो रहेछ त।
अब चाहिँ घर जाने। यस देखा त।
नाइराले दिएको।
अनि चटपटे पार्टी भइसक्यो, अनि दिदीहरूको छोरीहरू पनि आएको छ बजार, अनि बजार घुमाइदिनु अरे। म चाहिँ रातो भइसक्यो। चाहिँ
आन्टीलाई खिलान्छ अरे पार्टी।
खिलान्छु, केसको पार्टी खिलानु भन् मेरो छोरा।
रामेन।
ल डिजे यस। अनि के के खै के के किन्छ यिनीहरूले हेरौँ अब चाहिँ।
मम्मी
आइसकेको छु। कता कहीँ त आइसकेको छु, तर आइसकेको छु, तर यो दोकानमा केही छैन, सक्छ छैन, सक्स चाहियो। बाल रातो देख्यो। हाउ मैले त बिर्सेको। Let's go. Hi guys, welcome back to my channel. Oh sorry, to my auntie's channel.
माइली ऊ कान्छी, ऊ चाहिँ हाम्रो आफ्नो फुपूको।
Aunty चाहिँ अहिले बिजी छ।
ए मलाई चाहिँ नदेखा न। अहिले चाहिँ चाउमिन खानु यता बसेको छु हामीहरू। अनि ऊ आमा छोरी हेरिसक्नुहुन्छ फोटोको, मम्मीले खिचिदिनु हुँदैछ, छोरीले चाहिँ जान्दैछ पर। सिया सिया श्रीहान यस लुती निकालिदिन्छु नायु। यस हामी चाहिँ यता आएको छु भन न। नाइराले केही नि खाँदैन अरे। हामी चाहिँ अघि पर बसेको हट, हामी चाहिँ अघि उतापट्टि हालिदिन्छु म, थाहा छ होला आन्टीले हाल्छ भनेर। यसले डिस्टर्ब दिँदैछ। हामी चाहिँ अघि उतापट्टि बसेको थियो दुइटा, ए हामी चाहिँ उतापट्टि बसेको थियो दुइटा एउटै रहेछ है। आइसा नाना, अन्त यता बस्नु भनेछ, यता चाहिँ बसेर खानु मजाले हुन्छ।
आन्टीको आइफोन।
भेज मोमो फर्स्ट अर्डर आइसकेछ, नभन्न नभन्न। भेजको अर्डर आइसकेछ। हाम्रो दिदीले चाहिँ भेज खानुहुन्छ, खाएर देखाइदिनु एकपल्ट।
टेस्टी छ।
एउटा यता चिकन मोमोको एउटा यता। हाम्रो आइसा नाना भान्जीको चाहिँ सुप आइसकेको छ, मोमो चाहिँ अहिले टाइम लाग्छ आउनुको लागि। अनि मैले यता चाहिँ चिकन चाउमिन, यता चिकन चाउमिन, उता चिकन चाउमिन। होइन हौ मम्मीलाई। ल आइसा नाना आइसकेको छ। यो चाहिँ भेज हो, अनि यता चाहिँ चिकन स्टार्ट भइसकेको छ। आजको भ्लग चाहिँ एकदमै लामो छ, अल्छी नगरी हेरिदिनुहोस् होला। के नुन?
थियो कि लिएर आएको यहाँ बढायो ऊ बढायो ऊ बढायो 9 महिना
हजुर? ए ला दादालाई भन्नुहोस् ल भन्दै थियो, बिर्सेछु मैले त। भोलि कहाँ जानुहुन्छ भनेर सोध्दै थियो।
टोपी लगाइदिनु बोलाइदिन्छु होला।
आज चाहिँ खाएकै हो।
बढायो भनेर नि त।
औ चाख्ने
लौ त चाखौँ कस्तो हुन्छ। नगर न अब।
खाऊ न, के भयो, खाएको गर्नुपर्छ नि। तब न सबलाई खाम खाम जस्तो लाग्छ।
अस्ति कसले पो भनेको कस्तो मिठो गरेर खान्छ अरे तपाईँले, खै कसले पो भन्दै थियो।
कसले? मैले साँच्ची भनेको कि तैँले मलाई फुरुक्क पारेको?
अँ
निन्द्रा नाइरा चाउमिन चाख्छ, मिठो छ, चाख्छ बेटा।
म ब्लग गरेर देखाउने।
चाउमिनहरू खाएँ, मोमोहरू के केहरू खाएँ। अब चाहिँ घर जाँदैछु। अनि आजको भ्लग चाहिँ लामो छ, अनि आशा गर्छु तपाईँहरूलाई मनपर्छ भनेर। भ्लग चाहिँ बाटोमै इन्ड गरेको, किनभने चाहिँ अझै लामो हुने रहेछ। हेर डिजा नायो बाई गरिदेऊ, किनभने चाहिँ अब चाहिँ म घर जाने, अनि दिदीहरू चाहिँ सारिका नानाहरूकोमा जानुहुन्छ अरे। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ बाटोमै इन्ड गरिदिइहालेको। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् होला। हेरिदेऊ यता।
हाम्रो भ्लगर आन्टी।
अनि गाडीमा जाने भनेको, तर माथि नाना हस्बेन्ड र नाना माथि जानुभएको छ नि त सामान पुऱ्याउनुको लागि, अनि त्यही भएर
कभर मात्रै आइफोन होला हौ, फोन होइन।
फोन स्यामसङको हो।
फोन स्यामसङको 56, ए 56।
36 हो।
भ्लगमा देखायो अरे, ए 36।
ल देखा यता मेरो छोराले हेरिदिनुहोस् ल। यहाँ मेरो छोरा ड्युटीमा। ल हेलो भन्दै आन्टीको च्यानल सब्सक्राइब गरिदिनुहोस् होला भन्। चुपे।
हेलमेट लगाएर बस।
ड्युटी जाने अरे छोरा, अनि त्यही भएर। अनि आजको ब्लग चाहिँ यति नै। आशा गर्छु तपाईँलाई ब्लग मनपर्छ भनेर। आजको ब्लग चाहिँ एकदमै लामो छ अनि मिक्स पनि छ, चटपटे अनि घरबाट निक्लेको दिदीहरू आएकोहरू के केहरू भएको, बजार गएकोहरू सबै छ।
राख ल। बाई बाई बाई, राख बाबु। श्री गलत साइड हिँडेको छ, यो साइड आइज न।
अनि आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर र मेरो ब्लग हेरेर माया गरिदिनुहोस् होला।
श्री अरे हामी गलत साइडमा।
धेरै धेरै धन्यवाद। आलङ्गे बाई बाई। ए हेर्दै सबले बाई बाई छिटो। ए बाई बाई नाइरा बेबो।